Sponsored by
Jagdamba Steel.
Real Bus Litchi.
YY.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजनमा कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल चीनबीचको सम्बन्ध शताब्दीौंदेखिको हो। दुई देशबीचको धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक एवं राजनीतिक सम्बन्ध कूटनीतिक तहमा मात्र नभएर पछिल्लो दिनमा जनस्तरमा पनि झाँगिँदै गएको छ। शान्तिका प्रवर्तक भगवान गौतम बुद्धको जन्मभूमिमा आएर जलाशय रहेको काठमाडौँलाई बस्तीयोग्य बनाउने मञ्जुश्री आधुनिक कूटनीतिक अभ्यास थालनी हुनु अगावै शान्ति, मैत्री र आपसी सहयोग बढाउन नेपालकी राजकुमारी भृकुटी र तिब्बतका राजा सङचङगम्पेको विवाह तथा सांस्कृतिक प्रवर्धनमा वास्तुकलाका माध्यमबाट आपसी सम्बन्ध विस्तार गर्ने कलाकार अरनिकोले खडा गरेको जगमा टेकेर प्रगाढ बनेको सम्बन्ध पछिल्लो दिनमा झनै सुमधुर बन्दै गएको छ। इतिहासदेखि वर्तमानसम्मको द्विपक्षीय सम्बन्धलाई विश्लेषण गर्दा चीनको आत्मीयता र उसले नेपाली जनताप्रति गरेको विश्वास, दैविक विपत्ति होस् वा अन्य कारणले उत्पन्न कठिन परिस्थिति, बेजिङले फैलाएका सहयोगी हात र निरन्तर प्राप्त सहयोग एवं सद्भावले उसको छिमेकीप्रतिको असल नियत र नीति स्पष्ट हुन्छ। दर्शकवृन्द, आज हामी नेपाल र चीन बीचको ऐतिहासिक, सामाजिक र सांस्कृतिक सम्बन्धमा केन्द्रित हुँदैछौँ अपरेसन बिग न्युजमा। नेपाल र चीन बीचको परम्परागत सम्बन्ध निकै लामो छ, तर दुई देश बीचको औपचारिक सम्बन्धले 60 वर्ष मात्र पूरा गरेको छ। काठमाडौँ बस्ती बस्न योग्य बनाउने मञ्जुश्रीका पालादेखि नेपाल चीन बीचको सम्बन्ध सुरु भएको विश्वास छ। प्रथम शताब्दीमा नेपालबाट बुद्ध धर्मको चीनमा विस्तार भएको इतिहासविदको दाबी छ। नेपालकी राजकुमारी भृकुटीको विवाह राजा सङचङगोम्पेसँग भएपछि नेपाल चीन सम्बन्ध झन बलियो बनेको देखिन्छ। 13औं शताब्दीमा अरनिकोले बेजिङमा प्यागोडा शैलीको मन्दिर बनाएपछि नेपाल चीन बीचको सांस्कृतिक सम्बन्ध परापूर्वकालदेखि नै थियो भन्ने पुष्टि हुन्छ।
नेपालीमा एउटा भनाइ स्थापित छ, नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने। यदि साँच्चै नेपाल तरुल भएको भए बढ्दै जानुपर्ने थियो, तर सदियौं भइसक्दा पनि किन नेपाल बढ्न सकेन? प्रश्न ज्वलन्त भए पनि नेपालको छिमेकीसँगको सम्बन्ध सुमधुर र मजबुत रहँदै आएको छ। नेपाल चीनको सम्बन्ध बहुआयामिक रहेको यथार्थ जग जाहेरै छ। छिमेकी दुई मुलुक बीचको भौगोलिक अवस्था पनि मिल्दो जुल्दो नै छ। नेपाल चीनको सम्बन्धको परम्परागत रूपमा लामो भए तापनि औपचारिक रूपमा दुई देशबीच कूटनीतिक सम्बन्धले 60 वर्ष मात्रै पार गरेको छ। नेपाल हिमालयको काखमा रहेको एक भूपरिवेष्टित राष्ट्र हो। नेपालको उत्तरमा जनवादी गणतन्त्र चीन पर्दछ भने पूर्व, पश्चिम र दक्षिणतर्फ गणतन्त्र भारतसँग खुला सिमाना रहेको छ। नेपाल यी दुई विशाल मुलुकहरूको बीचमा मात्र छैन कि दुई आणविक शक्ति राष्ट्रको बीचमा रहेको स्पष्ट छ। नेपाल चीनभन्दा 75 गुणा सानो छ भने जनसङ्ख्याका दृष्टिले चीन 60 गुणा ठुलो छ। नेपाल भारतभन्दा 22 गुणा सानो छ भने जनसङ्ख्याका दृष्टिले भारत 50 गुणा ठुलो छ। सीमा सम्बन्धका हिसाबले नेपालको भारतसँग 1760 किलोमिटर र चीनसँग 1111.46 किलोमिटर भूगोलको सम्बन्ध जोडिएको छ। ऐतिहासिक तथा धार्मिक सम्बन्ध।
ऐतिहासिक किंवदन्ती अनुसार चीनका धार्मिक ऋषि मञ्जुश्रीले नेपाल घुम्न आउँदा काठमाडौँ उपत्यका विशाल तालको रूपमा रहेको थियो। उनले त्यो तालको पानीलाई चोभारको डाँडामा गल्छी बनाएर बाहिर पठाई काठमाडौँ उपत्यकामा बस्ती बस्न योग्य बनाए। काठमाडौँ बस्ती बस्न योग्य बनाउने मञ्जुश्रीका पालादेखि नेपाल चीन बीचको सम्बन्ध व्यावहारिक रूपमा सुरु भएको जानकारहरू बताउँछन्।
सांस्कृतिक सम्बन्ध त प्राचीन कालदेखि घनिष्ठ सांस्कृतिक सम्बन्ध भएको देश हो। बुद्धिज्मले गर्दाखेरि पनि हामी एक अर्कोसँग नजिक छौँ। अहिले बुद्धिज्मको ठुल्ठुलो त्यहाँ रिनोभेसनहरू भइरहेछन्, बनेका छन् र उनीहरूले बुद्धिस्ट कल्चरल डिप्लोमेसीलाई पनि बढाएका छन्। लुम्बिनीमा पनि उनीहरूको मोनास्ट्री छ, त्यो अहिले पहिलेको तुलनामा सक्रिय छन्। र अलि अघि भने जस्तो चाइनिज भाषा सिक्ने नयाँ जेनेरेसनमा बढेका छन्। यो मञ्जुश्री पालादेखि लिएर भृकुटीको पालादेखि लिएर हाम्रो कल्चरल रिलेसन यति अत्यन्त घनिष्ठ छ। Buddhism is oldest and continuously अगाडि बढिरहेको फ्याक्टर हो, जसले दुईटा पिपुललाई नजिक ल्याएको छ भने अहिले पनि नेपाल यो के छ म त रुखको जरा बुद्धिज्मको नेपाल ट्रङ्क इन्डिया र चाइना र चाहिँ चाइनाले गरेर पनि वर्ल्डमा बुद्धिज्म फैलिएको।
धार्मिक रूपमा हेर्दा प्रथम शताब्दीमा नेपालबाट बुद्ध धर्मको चीनमा विस्तार भएको पाइन्छ। सामाजिक सम्बन्धका दृष्टिले नेपालकी राजकुमारी भृकुटीको विवाह 7औं शताब्दीमा तिब्बतका राजा सङचङ गम्पोसँग भएको थियो। तत्कालीन समयमा वैवाहिक सम्बन्ध कायम हुनुले धार्मिक, सामाजिक, सांस्कृतिक र व्यावहारिक रूपमा दुई देश बीचको सम्बन्ध बलियो र विश्वासिलो थियो भन्ने पुष्टि गर्छ।
चीनसँगको सम्बन्ध ज्यादै परम्परागत पुरानो सम्बन्ध हो। अब यो भन्छन् तपाईँको 2000 वर्षभन्दा पनि अघिको सम्बन्ध हो र त्यसमा अब हाम्रो भौगोलिक परिस्थितिले गर्दा आवत जावतको कठिनाइहरू, होइन, ठुला ठुला पहाडहरू चीन र बिचको बिचमा अवस्थित छन्। त्यसले गर्दाखेरि आवत जावतमा पहिले कठिनाइ भए तापनि अब 4औं 5औं 6औं शताब्दीदेखि नै भनौँ न बुद्ध भिक्षुहरूको आगमनको चाहिँ कुराहरू तपाईँले सुन्ने भएको छ, होइन, ह्वाङसाङ जस्ता गुरुहरू र चाहिँ पछि गएर भृकुटी को चाहिँ सोन्चङ ग्रम्पोसँग बिहे भएको गर्दाखेरि त्यसबाट वृद्धि भएको छ। पछि अरनिको चाहिँ तपाईँको चीन भ्रमण चीनमा गए र चाहिँ बुद्ध चाहिँ तपाईँको स्तूपहरू मन्दिरहरू बनाएर निकै ख्याति प्राप्त गरे। नेपालको बुद्ध धर्म र संस्कृति त्यसबाट चाहिँ चीनमा गयो। सम्बन्धहरू त पुरानै हुन्, होइन।
प्रथम शताब्दीदेखि 13औं शताब्दीसम्मको कालखण्डमा भने नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्ध पनि अन्धकारमय रहेको पाइन्छ। 13औं शताब्दीमा नेपालका कलाकार अरनिकोले बेजिङमा प्यागोडा शैलीको सेतो मन्दिर बनाउने काम गरेबाट नेपाल चीन बीचको सांस्कृतिक सम्बन्ध परापूर्वकालदेखि नै थियो भन्ने पुष्टि हुन्छ।
पहिलेदेखिकै छ। अब यहाँहरूले के बुझ्नुपर्ने छ भने के भाषाको कुरा आइरहेको छ। भाषाले गर्दा हामीहरू चाहिँ सांस्कृतिक रूपमा चाहिँ नजिक हुन सकेनौँ, अलि टाढाको सम्बन्ध भयो भन्ने छ। तर त्यो चाहिँ के होइन भने पहिलेदेखिकै सम्बन्ध छ। कतिपय भाषाहरू जस्तो हामीहरूको पश्चिममा हावा पाउ हावा बाबु हावा भन्छौँ, हामीले राम्रो बाबु राम्रो, नरो बाबु नरो भनेर भुल्याउँछौँ। चिनमा हावा पाउ भनेपछि राम्रो बाबु हुन्छ। हेर्नुहोस्, त्यस्ता धेरैवटा शब्दहरू जो चिनिया भाषा र नेपाली भाषा मेल खान्छ। त्यस्तै गरेर हाम्रो संस्कृतिहरूको कुरा गर्नुहुन्छ भने चिनिया बसन्त चाड र हाम्रो बसन्त चाड एउटै समयमा छ। यहाँको मई दिवस या नेपालको उहाँहरूले बनाउने मजदुर दिवस र हामीहरूको यहाँ नयाँ वर्ष सँगसँगै जसो पर्छ।
चीनका बौद्ध भिक्षुहरू फाइछिन र छुन्जाङले नेपाल भ्रमण गरी बुद्ध धर्म र नेपालका बारेमा किताबहरू लेखी चीनमा प्रचार गरेको पाइन्छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर एम प्रसाद पौड्याल, काठमाडौँ।
दर्शकबिन, नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध कसरी कायम भयो, रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाल र चीन बीचको कूटनीतिक र राजनीतिक सम्बन्धको इतिहासले 60 वर्ष मात्रै पार गरेको छ। सन् 1949मा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनमा जनवादी गणतन्त्र आयो। जनवादी गणतन्त्र चीनको पहिलो राष्ट्रपति चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङ र प्रधानमन्त्री चाउ एनआई भए। उता भारत पनि सन् 1947मा महात्मा गान्धीको नेतृत्वमा बेलायतको उपनिवेशबाट स्वतन्त्र भयो। भारतबाट बेलायतीहरू फिर्ता भएपछि नेपालका राणा शासकहरू कमजोर भएको आरोप पनि लाग्न थाल्यो।
2007 सालमा राणा शासनको अन्त्यसँगै राजतन्त्र सहितको बहुदलीय व्यवस्था स्थापना भयो। आधुनिक नेपालको सुरुवातसँगै नेपालको कूटनीतिले पनि नयाँ मोड लियो। तत्कालीन चिनिया नेता माओ सेतुङ र चाउ एनलाई ओझेलमा पारेको सम्बन्धलाई अगाडि बढाउन नेपालका तत्कालीन शासकहरूसँग छलफल सुरु गरे। सन् 1955 अप्रिल 24मा इन्डोनेसियाको वाङडुङमा सम्पन्न असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा चीनका प्रधानमन्त्री चाउ एनलाई र नेपालका राजा महेन्द्र शाहले भाग लिएका थिए। सम्मेलनमा पहिलो पटक नेपालका राजा र चीनका प्रधानमन्त्री बीच भेटवार्ता भएको थियो। भेटवार्तापछि दुवै देश कूटनीतिक सम्बन्ध स्थापना गर्न तयार भए। असंलग्न राष्ट्रहरूको यो सम्मेलनले पञ्चशीलको सिद्धान्तलाई पारित गरेको थियो। यिनै सिद्धान्तका आधारमा नेपाल चीन बीच मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्ने औपचारिक घोषणा भयो।
आर्थिक सहयोग चीनबाट प्राप्त भएको त्यही सम्झौता अन्तर्गत सबभन्दा पहिलो हो। त्यसपछि धेरै सम्झौताहरू भएका छन्। धेरै आर्थिक क्षेत्रहरूमा चीनले हामीलाई सहयोग गरेको छ होइन। अब राष्ट्राध्यक्षदेखि लिएर र सरकार प्रमुखहरू, मन्त्रीहरू र पार्टीका चाहिँ विशिष्ट नेताहरू सबैको भ्रमणको आदान प्रदान भएको छ र चाहिँ अहिलेसम्म हामीलाई चीनले पूर्ण सदाशयताका साथ सहयोग गरिराखेको छ। अहिले चाहिँ सहयोग गर्ने राष्ट्रहरूमा अलमोस्ट पहिलो राष्ट्र नै चीन देखिन्छ।
यही घोषणाका आधारमा चीन सरकारले नेपाल सरकारसँग वार्ता गर्न भनी चीनका वरिष्ठ कूटनीतिज्ञ जनरल युयान चुङमिङको नेतृत्वमा एउटा टोली नेपाल पठायो। टोलीले नेपाल सरकारसँग हप्ता दिनसम्म गरेको वार्ताको परिणाम स्वरूप कूटनीतिक सम्बन्ध स्थापना गर्न दुवै देश तयार भए। यसको औपचारिक घोषणा सन् 1955 अगस्त 1 मा गरियो। सोही दिनबाट मात्रै नेपाल र चीन बीचको सम्बन्धले कूटनीतिक रूप धारण गर्यो।
यो हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएपछि देखि नै विशेष त यो सहयोगका योजनाहरू सुरु भएका हुन् र पहिलो चाहिँ आर्थिक सहायताको सम्बन्ध चाहिँ पहिलो नेपालको प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको भिजिट चीनमा जुन भयो 1956मा हो के अरे 60मा 1956मा त्यहाँबाट भएको हो। पहिलो सम्झौता टङ्कप्रसाद आचार्यले नै गरेका हुन्। आर्थिक सहयोग चीनबाट प्राप्त भएको त्यही सम्झौता अन्तर्गत सबभन्दा पहिलो हो।
सन् 1955 डिसेम्बर 24मा नेपालले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। असंलग्न परराष्ट्र नीतिको पक्षधर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आस्था राख्ने नेपालले अन्तर्राष्ट्रिय शान्ति, निशस्त्रीकरण, भूपरिवेष्टित राष्ट्रहरूको अधिकारलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउन थाल्यो। असंलग्न आन्दोलनको सदस्यको हैसियतले चीनले सधैँ नेपालले उठाएका मुद्दाहरूमा साथ दिँदै आयो। संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले नेपालले निरन्तर रूपमा चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवाज उठाइरह्यो, जसको परिणाम स्वरूप सन् 1972मा चीन संयुक्त राष्ट्रसङ्घको औपचारिक रूपमा सदस्य बन्यो। नेपाल र चीन दुवै राष्ट्र पञ्चशीलका सिद्धान्तमा आस्थावान भएकाले नेपाल र चीनबीच समान धारणा रहँदै आएको छ। कूटनीतिक सम्बन्ध कायम भएपछि दुई देशबीच आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक र शैक्षिक लगायतका क्षेत्रमा उल्लेखनीय सुधार भएको पाइन्छ।
सयौं नेपालीहरू चीनमा अध्ययन गर्न गइरहेका छन्, छात्रवृत्तिहरू पाइरहेका छन्। त्यो कुनै एउटा क्षेत्रको तराईकोले नपाएको या पहाडकोले नपाएको या हिमालकोले नपाएको भन्ने छैन। तराई, पहाड, हिमाल सबै तिनवटै क्षेत्रका मानिसहरूका छोराछोरीहरू, ती जनताका छोराछोरीहरूले चीनमा स्कलरसिप पाएर पढ्न गइरहेका छन् र कुनै नेताको मात्र नभएर साधारण जनताको छोराछोरीहरू पनि पढ्न गइरहेका छन्। मलाई लाग्छ यसले निकट भविष्यमै राम्रो सम्बन्ध बढ्छ र चिनिया भाषाका कक्षाहरू नेपालमा सयौँ सञ्चालन भइरहेका छन्।
फरक फरक सामाजिक व्यवस्था अवलम्बन गरेका नेपाल र चीनले आपसी सम्बन्धलाई बढी विश्वासिलो र भरपर्दो बनाउन एकले अर्काको सार्वभौमिकता र अखण्डताको निरन्तर सम्मान गर्दै अगाडि बढ्ने नीति अवलम्बन गरेको इतिहास बनिसकेको छ। दुई देश बीचको सम्बन्ध कूटनीतिक रूपमा मात्रै सीमित रहेन, जसले जनता जनता बीचको सम्बन्धलाई पनि मजबुत बनाउन सफल भएको छ। कूटनीतिक सम्बन्धको परिणाम अहिले नेपाली र चिनिया जनताको सम्बन्ध समेत सुमधुर हुँदै गएको छ। व्यापारिक, शैक्षिक, सञ्चार, पर्यटकीय रूपमा समेत दुवै देशका जनता बीच सम्बन्ध विस्तार हुँदै जाँदा अन्तर्देशीय वैवाहिक सम्बन्ध पनि स्थापना हुन थालेका छन्।
जनता जनताको बीचमा पनि अहिले राम्रो सम्बन्ध बढ्दै गइरहेको छ। पहिला त्यस्तो थिएन। मलाई लाग्छ अहिले हजारभन्दा बढी दम्पतिहरूले नेपाल र चीन बीच विवाह गरेका छन्। कतिपय युवाहरूले चिनिया युवती बिहा गरेका छन्, चिनिया युवतीले नेपाली युवालाई बिहा गरेका छन्। यो एउटा राम्रो वैवाहिक सम्बन्ध पनि कायम हुँदै गइरहेको छ।
चीनले छिमेकी मुलुकहरूको आर्थिक, प्राविधिक र शैक्षिक अवस्थालाई बलियो बनाउन सके आफू पनि बलियो हुने नीति नै बनाएको छ। त्यसैले चीन साना राष्ट्रहरूको सहयोगमा लाग्दै आएको वास्तविकता हो। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर एम प्रसाद पौड्याल, काठमाडौँ।
अहिले विश्व बजारीकरणको प्रतिस्पर्धाबाट चीनले आफूलाई विश्वको सफल राष्ट्रको रूपमा स्थापित गरेको छ। चीन हिजोका महाशक्ति भनिने राष्ट्रलाई उछिनेर आज आफै महाशक्ति बन्ने दौडमा छ। बदलिएको वर्तमान परिस्थितिमा नेपाल चीन बीचको सम्बन्ध अझ गहिरो र प्रगाढ रूपमा अगाडि बढाउँदा दुवै देशको हित हुनेछ। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। नेपाल र चीन दुवैले एकअर्काको सार्वभौम सत्ताको उच्च सम्मान गर्दै आएका छन्। चीनले नेपालबाट आफू सुरक्षित भएको महसुस गर्न चाहन्छ भने नेपालले चीनको आर्थिक सहयोगमा देशको मुहार फेर्न चाहन्छ। दुई देश बीचको स्वार्थ स्पष्ट हुँदा हुँदै पनि उल्लेख्य मात्रामा परिवर्तनको प्रत्याभूति जनस्तरसम्म पुग्न सकेको छैन।
सुरक्षाका दृष्टिले नेपालले निरन्तर एक चीन नीतिलाई समर्थन गर्दै आइरहेको छ। चीन विरुद्ध नेपालले आफ्नो भूमि प्रयोग हुन नदिने प्रतिबद्धता दोहोर्याइरहेको छ।
सुरक्षामा चीन विरोधी गतिविधि इफेक्टिभली रोक्न सकेन भन्ने गुनासो उनीहरूले बेला बखतमा गरेका छ। नेपालले प्रयास गर्दैछ, तर आफ्नो सुरक्षा क्षमता आफ्नो सुरक्षाको लागि होइन, छिमेकीहरूको सुरक्षा चासो पनि सम्बोधन हुने गरी गर्न सक्ने पर्छ र त्यसको लागि हामीलाई इन्फर्मेसन एक्सचेन्ज गर्नुपर्छ। इक्विपमेन्टहरू हाम्रो सुरक्षा निकायलाई ट्रेनिङहरू र उत्तरी क्षेत्रमा चेकपोस्टहरू र अरू डेभलप गर्नको लागि त्यहाँको हावापानी सुहाउँदो त्यस किसिमको चाहिँ सहयोग, फिजिकल र चाहिँ मेटेरियल र चाहिँ इक्विपमेन्टको सहयोग चाहिन्छ। तर चाइनिज आर्मीको उपस्थिति, इन्डियन आर्मीको उपस्थिति नेपालमा हामीले एलो गर्न हुँदैन, किनकि दुइटै देशसँग मात्र जोडिया ठाउँमा एउटाको पछि लाग्नु अर्कोको विरुद्ध हुन जान्छ। इन्डियाको बस्या त हामीले फर्कायौँ 69मा भने अब चाहिँ अरू फेरि कसैको यहाँ एलो गर्ने होइन। हामीले इमान्दारीसँग आफ्नो सुरक्षा क्षमता बढाएर आफ्ना मित्रहरूको विरुद्ध गतिविधि गर्न नदिने कुराको प्रतिबद्धतालाई व्यवहारमा उतार्नुपर्छ।
सन् 1964मा स्वतन्त्र तिब्बतका नाममा सशस्त्र विद्रोह गरी तिब्बतबाट हतियारसहित भागेका खम्पाहरू नेपालको मुस्ताङ जिल्लामा बसेका थिए। खम्पाहरूलाई नेपाल सरकारले सेना परिचालन गरी निशस्त्र बनाई उनीहरूका गतिविधिलाई निस्तेज बनाएको थियो। अहिले पनि तिब्बती शरणार्थीको नाममा समय समयमा चीन विरोधी गतिविधि हुने गरेका छन्। नेपाल सरकारले फ्री तिब्बतका नाममा नेपालमा हुने कुनै पनि प्रकारको गतिविधि गर्न पूर्ण रूपमा निषेध गरेको छ।
तिब्बती धार्मिक नेता दलाई लामालाई भारत सरकारले राजनीतिक शरण दिएको हुँदा उनले बुद्ध धर्मको आवरणमा भारतबाट चीन विरोधी पश्चिमा शक्ति केन्द्रको सहयोगमा फ्री तिब्बत गतिविधि खुल्ला रूपमा सञ्चालन गरिरहेका छन्। चीन विरोधी गतिविधि गर्नका लागि नेपाल रणनीतिक महत्त्वको स्थान भएकाले नेपाल र चीन सरकार दुवै अत्यन्त संवेदनशील देखिएका छन्।
चीनको चाहिँ नेपालप्रतिको भावना चाहिँ हाम्रो विकासलाई उसको समर्थन पूर्ण रूपले छ र हाम्रो चाहिँ नेताहरू भन्ने गर्छन्, चिनिया नेताहरू यहाँ आउँदा पनि सबै पक्षका उनीहरू व्यक्तिहरूले भन्दै गर्छन् कि नेपालको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकतालाई पनि हामी चाहिँ समर्थन गर्छौँ। र उनीहरूले चिनले हामीसँग चाहने चाहिँ नि एउटा के भनेदेखि अब खासमा चाहने त एक चिनको नीति हो जो हामीले पहिलेदेखि नै अपनाइआएका छौँ र त्यसलाई उनीहरूले प्रशंसा पनि गरेका छन्। र उनीहरूको ल्हासाको अलिकति चाहिँ सेन्सिटिभ होइन अवस्था भएको हुनाले त्यसप्रति उनीहरूले हामीले चाहिँ एउटा सुरक्षात्मक चाहिँ एउटा चाहिँ कदम चालोस् भन्ने उनीहरूको भावना पनि होला। त्यसमा पनि हामी पूर्ण रूपले उनीहरूलाई मद्दत गरिराखेकै छौँ।
नेपालले चीन विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न नदिने र एक चीन नीतिमा आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिँदै आएको छ, जसका कारण चीन सरकारले नेपाललाई विश्वासिलो असल छिमेकीको रूपमा व्यवहार पनि गरिरहेको छ।
नेपालबाट उसले एउटा मैत्रीपूर्ण व्यवहार नै चाहन्छ, एउटा असल मित्रको भूमिका नेपालले निर्वाह गरोस् भन्ने नै हो उसको, त्योभन्दा बढी केही पनि छैन। नेपालले सरकारी स्तरमा त त्यति धेरै अपेक्षा गरेको जस्तो देखिएन, किनभने यो परनिर्भर जुन नीति छ नेपाल सरकारको त्यसले गर्दा अडचनहरू देखा परिरहेका छन्। तर जनस्तरबाट सबै पक्षमै सहयोगहरू आदान प्रदान होस्, चीन सरकारको सहयोगहरू आउन सकोस् भन्ने नै चाहना देखिन्छ।
2046 सालमा पञ्चायतको अन्त्य गरी बहुदलीय शासन व्यवस्था स्थापना भयो, तर मुलुकको आर्थिक पाटो झन्झन जटिल बन्दै गयो। निजीकरण र उदारीकरणका नाममा राष्ट्रिय उद्योगहरू विदेशीलाई बिक्री गर्दा राष्ट्रियता थप कमजोर बन्दै गयो। नेपालमा गणतन्त्र स्थापना भएसँगै बदलिएको परिस्थितिमा नेपाल र चीन बीचको सम्बन्ध नयाँ ढङ्गले अगाडि बढिरहेको छ। चीनले वर्तमान राष्ट्रपति सी जिनपिङको सपना छिमेकी जनताको आर्थिक समृद्धिका लागि मिलेर काम गर्ने अवधारणा सार्वजनिक गरेको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर याम प्रसाद पौडेल, काठमाडौँ।
शीत युद्धको अन्त्यसँगै विश्वका हरेक राष्ट्रहरूले हिजोको जस्तो वाद र विचारका आधारमा चलेको अन्तर्राष्ट्रिय कूटनीतिमा फेरबदल ल्याएका छन्। चीन र नेपालको सम्बन्ध पनि यसबाट पृथक रहन सक्दैन। राजतन्त्रमा राजासँग सुमधुर सम्बन्ध कायम गरेको चीनले गणतन्त्र पश्चात सबै राजनीतिक दलहरूसँग नजिकको सम्बन्ध कायम गरेको पाइन्छ। निजीकरण, उदारीकरण, विश्व व्यापारीकरणका कारण विश्वका हरेक राष्ट्रहरू उत्पादन र आर्थिक समृद्धिको प्रतिस्पर्धामा जुटिरहँदा नेपालले कुनै पनि दृष्टिकोणबाट लाभ लिन सकेको छैन। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba Steel. Real Bus Lychee.
YY. Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.